र म संलग्न रहेको पार्टी, म उपमहासचिव रहेको पार्टीले अहिलेको चुनाव घोषणापत्रमा भनेको छ, हामीले सरकार बनाउनु पायौँ भने, पाउँछौँ पाउँदैनौँ थाहा छैन, पाएनौँ भने पनि हामी अरू काम गर्छौँ, चिन्ता लिनु पर्दैन। 20 लाखको तपाईँहरू अभियानमा हाम्रो पार्टी साथ रहन्छ सधैँभरि। हामी सरकारमा रह्यौँ भने औपचारिक क्षेत्रको 100% श्रमिकलाई हामी सामाजिक सुरक्षाभित्र लिएर ल्याउँछौँ। र अनौपचारिक क्षेत्रको रोजगारीको दुवै सेक्टर भन्दैछु म, ज्याला रोजगारी र स्वरोजगारी दुवैले भन्दैछु, अनौपचारिक क्षेत्रको पनि 5 वर्षको कम्तीमा 75% श्रमिकलाई हामी समेट्ने प्रयत्न गर्नेछौँ। अब सामाजिक सुरक्षाको विषय साथीहरू, औपचारिकको मात्रै हो कि अनौपचारिकको पनि हो भन्ने बहस निरर्थक बहसको रूपमा यसलाई फेल खुवाइदिनुपर्छ। सामाजिक सुरक्षा सबैको लागि हो भन्ने स्थापित गर्नुपर्छ, चाहे औपचारिक श्रममा होस् चाहे अनौपचारिक, सङ्गठित उद्योगमा होस् अथवा असङ्गठित उद्योग, सबैमा सामाजिक सुरक्षा बराबरी लाग्ने व्यवस्था गर्नुपर्छ।
वैद्य आयुर्वेदिकलाई धेरै धेरै धन्यवाद छ। मेरो पुरानो रोग सन्चो भयो। 30 वर्षभन्दा पहिलेदेखिको चिसो बढेको रहेछ, अहिले निक्रो।